देउवाले सरकार चलाउन नसक्दा आखिर सहमतिमै ओली बन्दै प्रधानमन्त्री। खुबी र दम्भ नभएको सरकारले भारत र चीनको सिमानालाई लिएर झनै विवाद मचायो, एमाले अध्यक्ष ओलीको आरोप। नेपालले एमसीसी सम्झौता नगरे नेपाललाई सार्क सम्मेलनबाट हटाउने, नाकाबन्दी गर्ने अमेरिकाको धम्की। देश विकास र प्रगतिको लागि एमसीसी अनिवार्य छ, ज्ञानेन्द्र बहादुर कार्की। सरकारलाई एमाले नेता ज्ञवालीको चुनौती। एमाले बिनै एमसीसी पारित गरेर सबै अधिकार केन्द्रमै रहेकाले काम गर्न नपाएको मन्त्री थापाको आरोप।
देखाऊ।
काठमाडौँका ऐतिहासिक सम्पदालाई धार्मिक पर्यटनसँग जोड्ने शाक्यको निर्णय। कानुनभन्दा बाहिर गएर कुनै निर्णय र काम नगर्ने सभामुख अग्निप्रसाद सापकोटाको निर्णय। संविधान मासेर सत्तामा बसिरहने ओलीको योजना असफल बनाएर छाड्ने राजेन्द्र पाण्डेको निर्णय। विप्लवको कार्यक्रममा एमाले नेता र वडा अध्यक्षले हस्तक्षेप गर्न खोजेको प्रयास, विप्लवद्वारा कडा चेतावनी। दर्शकबिन नमस्कार, स्वागत छ हाम्रो च्यानल ताजा नेपालिखबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुन्छ तपाईँको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन पछिल्लो समय राजनीतिका विशेष महत्त्वपूर्ण र ताजा अपडेट लिएर उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। अब लागौँ पहिलो समाचारतर्फ। दमक स्थित सुकुम्बासी बस्तीमा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले सञ्चालन गरेको कार्यक्रममा एमाले नेता र जनप्रतिनिधिहरूले हस्तक्षेपको प्रयास गरेका छन्। सुकुम्बासी समस्या र समाधानका विषयमा छलफल गर्न सुकुम्बासी बस्ती पुगेका पार्टीका नेता तथा कार्यकर्तामाथि हस्तक्षेपको प्रयास गरिरहेको भन्दै नेकपा दमक नगर कमिटीले घटनाको विषयमा शनिबार विज्ञप्ति निकालेर आपत्ति जनाएको छ। शुक्रबार दमक नगरपालिका 5 स्थित जलदेवी टोलमा रहेका सुकुम्बासीहरूसँग छलफल गर्दै गर्दा 5 नम्बर वडा अध्यक्ष इन्द्रबहादुर गुरुङ र आफूलाई एमाले निकट नेता बताउने अम्बिका खनालले अराजक नीतिक ढङ्गबाट गुण्डागर्दी शैलीमा पार्टीको कार्यक्रममा हस्तक्षेप गरेको भन्दै नेकपाले उनीहरू विरुद्ध चेतावनी सहितको विज्ञप्ति जारी गरेको छ। अब लागौँ अर्को समाचारतर्फ। गण्डकी प्रदेश सरकारका कानुन सञ्चार तथा प्रदेश सभा मामिला मन्त्री बिन्दु कुमार थापाले सबै अधिकार केन्द्रीकृत हुँदा संविधानको मर्म अनुसार आफूहरूले काम गर्न नपाएको बताएका छन्। संविधान दिवसको पूर्व सन्ध्यामा मुख्य न्यायाधीश वक्ताको कार्यालय गण्डकी प्रदेशले शनिबार आयोजना गरेको नेपालको संविधानको कार्यान्वयनको अवस्था विषय अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री थापाले सङ्घीय निजामती सेवा ऐन नबन्दा प्रदेश निजामती सेवा ऐन बनाउँदा नमिलेको र कर्मचारी व्यवस्थापनमा समस्या खेप्नु परेको बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। काठमाडौँ महानगरपालिका प्रमुख विद्यासुन्दर शाक्यले काठमाडौँ ऐतिहासिक सम्पदालाई धार्मिक पर्यटनसँग जोड्दै धार्मिक पर्यटकीय सहरको पहिचान दिने अभियानमा लागेको बताएका छन्। शनिबार वडा नम्बर 21 को इनाखामा अवस्थित गणेश मन्दिरको उद्घाटन गर्दै उनले यस्तो बताएका छन्। उनले महानगरपालिकाले 32 वटामा सम्पदा निर्माण पुनर्निर्माणलाई प्राथमिकता दिएको बताएका छन् भने उनले भएका सम्पदाको संरक्षण र सम्वर्धन गर्ने पर्यटनसँग जोड्न मात्रै होइन, नयाँ सम्पदा निर्माण अभियानलाई पनि महानगरपालिकाले अगाडि बढाएको बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। सभामुख अग्निप्रसाद सापकोटाले जनताको चाहना र राष्ट्रको आवश्यक भन्दा ठुलो अरू केही नहुने, आफूले कानुनभन्दा बाहिर गएर कुनै पनि निर्णय नगर्ने बताएका छन्। विधायकी खुलापन लोकतन्त्र मेलालाई सम्बोधन गर्दै सभामुखले भने लोकतन्त्रको रक्षाको लागि आफै सबैले सङ्कल्प गरेर लाग्नुपर्ने, जनताको चाहना र राष्ट्रको आवश्यकता भन्दा अरू ठुलो केही हुन नसक्ने र मूलभूत रूपमा ठिक ट्र्याक अगाडि बढिरहेकाले र त्यसलाई अझै राम्रोसँग अगाडि बढाउने बताएका छन्।
देश र जनताको लागि संसदबाट सबै कुरा उत्पादन हुने र भएकाले प्रभावकारी ढङ्गबाट अगाडि बढाउन सक्नुपर्ने बताएका छन्। सभामुखले संसदलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नको लागि अझ मेहनत र प्रयासको साथ संसदलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नको लागि कार्य सम्पादनका लागि सुस्त र दुरुस्त बनाउन सक्ने बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले संविधान मासेर सत्तामा बसिरहने केपी ओलीको योजनालाई आफूहरूले असफल पारिदिने बताएका छन्। 2075को निर्वाचनपछि केपी ओलीमा दम्भ र अहंकार चुलेको र अहिलेको सत्ताबाट निस्किएपछि बार्दलीबाट पोखिन थालेको बताएका छन्। सङ्घीयतालाई समाप्त पार्ने र धर्मलाई प्रयोग गरेर लामो समय सत्तामा बस्ने योजना भए पनि प्रतिगमन विरोधी आन्दोलनबाट ओलीको योजना असफल भएको उनले बताएका छन्। एमालेको नेतृत्व जनवादी केन्द्रीयताको सिद्धान्त अनुसार लेनिनवादी सिद्धान्त अनुसार अगाडि बढ्ने बताउँदै पाण्डेले क्रान्तिकारी धार एमाले भित्र भुत्लो भएकाले नयाँ अभियानका साथ पार्टी गठन गरेको बताएका छन्। 2/3 नजिक संसद सङ्ख्या र रहेको पार्टी संसद विघटन गरी फेरि 2/3को खोजीमा केपी ओली लाग्नु अचम्म लागेको भन्दै पाण्डेले अब एमालेबाट ऐतिहासिक मत ल्याउन नसक्ने समेत बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। संविधान दिवसको अवसरमा विधायकारी खुलापन लोकतन्त्र मेला सुरु भएको छ भने नयाँ बानेश्वर स्थित होल्से हलमा सङ्घीय संसद राष्ट्रिय सभा विधायक व्यवस्थापन समितिको आयोजनामा मेला सुरु भएको छ। कार्यक्रममा अतिथिको रूपमा सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सिना, प्रतिनिधि सभाका विभिन्न दल र मुख्य तथा सचेतक लगायतको उपस्थिति भएको छ। कार्यक्रममा वरिष्ठ अधिवक्ता तथा संविधान सभा सदस्य खिमलाल देवकोटा र वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो, अधिवक्ता माधव कुमार बस्नेतले कार्यक्रम प्रस्तुत गर्दैछन्। कार्यक्रममा प्रस्तुत भएको कार्यक्रमभित्र नेपाल कानुन आयोगका निवर्तमान अध्यक्ष माधव पौडेलले टिप्पणी गर्दैछन्। यस्तै कार्यक्रममा विधायक व्यवस्थापन समितिका सभापति परशुराम मेघी र गुरुङद्वारा लिखित नेपाल कानुनको सामाजिक जाँच विषय र प्रस्तुतको प्रमुख अतिथिद्वारा विमोचन गर्ने कार्यक्रम भएको छ।